नमस्ते साथीहरू, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल मेरो कृषिमा। आज चाहिँ म साथीहरूलाई एकदमै छोटो तर एकदम मिठो भिडियो देखाउँदैछु। यहाँ चाहिँ हाम्रो भाइले लगाएको यो काँक्राको मचान हो। यो बगानमा चाहिँ तपाईँको 2000 प्लस एकताल टिप्दाखेरि काँक्राहरू टिप्छ। यो पालि चाहिँ 2000 प्लसै होला जस्तो छ, किनकि फललाई हेर्दाखेरि चाहिँ एकदम धेरै नै चिचिला त्यत्तिकै लागेको छ र फल पनि त्यत्तिकै लागेको छ। र उसले लगभग 3 रोपानी, धेरै पनि होइन, 3 रोपानीदेखि लिएर 4 रोपानी जग्गामा लागेको हो यो चाहिँ काँक्राको बगान। र एकदम राम्रो, एकदमै फल एकदम राम्रो छ। यो चाहिँ भाइले मेहनत गरे अनुसारको चाहिँ योपालि फल पाउनेछ। कृषकहरूलाई जे होस् भाउ नभए पनि, काँक्राको दाम नभए पनि यसरी फलिदियो भने त आफ्नो मेहनत खर्च त जे होस् यो मेकअप हुन्छ। र अब अहिले त काँक्राको त्यस्तो भाउ दरै छैन, तर पनि यसरी फल्दाखेरि भनेको आफ्नो खर्च र मेहनत चाहिँ निस्किन्छ है साथीहरू। ल है हेर्नुहोस्, काँक्रा बगान चाहिँ यसलाई भनिन्छ। हाम्रोतिर चाहिँ यसरी फल्छ काँक्रा फल्दाखेरि, र नफल्दाखेरि भने तपाईँको फेरि रोगले भेट्यो भने एकदम सबै सकेर नै जान्छ। ल हेर्नुहोस् साथीहरू, काँक्रा। अब यस्तो बगान चाहिँ भाइको अब दुईवटा जति छ होइन, त्यही कारणले गर्दाखेरि चाहिँ अनुमान लाउँदाखेरि 2000 प्लस चाहिँ भाइले योपालि काँक्रा टिप्छ होला जस्तो लागेको छ। ल हेर्नु सक्नुहुन्छ, काँक्रा एकदम डुल्दाखेरि पनि एकदमै धेरै नै टाइम लाग्छ कि, त्यही भएर म यहाँ साथीहरूलाई जुम गरेर पनि देखाउँदैछु टाढो टाढोको। एकदम मजाले फलाइ, एकदम हजारे काँक्रा भन्छ यसलाई चाहिँ। फलाइ पनि राम्रो र लामो र खानु पनि एकदम स्वादिलो मिठो है साथीहरू। यस्तो यस्तै भिडियो म तपाईँहरूलाई छोटो मिठो भिडियोहरू लिएर आउनेछु। तपाईँले सब्सक्राइब र लाइक चाहिँ गरिदिनु होला प्लिज। भिडियोहरू यसरी नै तपाईँहरूलाई बनाएर देखाउनेछु साथी। सब्सक्राइब लाइक चाहिँ गरिदिनुहोस् है त, जहाँबाट हेरे पनि। यो चाहिँ हाम्रो पूर्वको इलाममा फलेको काँक्राहरू है। ल है साथीहरू हेर्नुहोस् है, कृषकहरूले चाहिँ यसरी गर्नुपर्छ र यो चाहिँ मेहनत गरे अनुसारको मेहनतको फल चाहिँ भाइले पाएको छ। ल सब्सक्राइब र लाइक चाहिँ गरिदिनु होला है साथीहरू।